नमस्कार, गुडी स्टोरीमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। समाजमा भएका सकारात्मक कामको सार बोल्ने कार्यक्रम गुडी स्टोरीले सुसमाज निर्माणको परिकल्पना गरेको छ। सरोज अधिकारी पेसाले पत्रकार, तर पछिल्लो समयमा जोडेको अर्को परिचयको पाटोले सरोजलाई समाजप्रतिको वफादारितामा अझै धेरै फराकिलो बनाएको छ। पत्रकारिता पेसा आफैमा सामाजिक कार्य हो। अधिकारीले पछिल्लो समय आफ्नो पोल्टामा थपेको कृषि उद्यमशीलताले उहाँको सामाजिक उत्तरदायित्वलाई अझै फराकिलो बनाएको छ। लामो समयसम्म पत्रकारिताको माध्यमबाट समाजलाई अध्ययन गरिरहनुभएका अधिकारी पछिल्लो 4 महिना यता कृषिको माध्यमबाट समाजको आर्थिक उन्नतिमा अग्रसर भइरहनु भएको छ। यो हेरौँ।
सरोज अधिकारी धादिङबाट उधाएको एउटा सशक्त पत्रकार, विद्यार्थीकालदेखि नै पत्रकारिताको अभ्यास गरिरहेको एक योद्धा, जसले कक्षा 8 पढ्दादेखि नै आफ्नो नेतृत्वमा सुनौलो बिहानी नामक पत्रिका निकालेर पेसाप्रतिको मोह दर्शाउन थाले। 2061 सालसम्म आइपुग्दा एड एजेन्सीमा काम गर्न पुग्नुभएका अधिकारी 2063 सालमा रेडियो नेपालको जागिरे पनि हुनुभयो। रेडियो नेपालको लोकप्रिय कार्यक्रम घटना र विचार र खेलकुद विधामा रहेर रेडियो नेपालमा झन्डै 1.5 वर्ष काम गर्नुभएका अधिकारी 2064 सालको फागुनबाट भने टेलिभिजन पत्रकारितामा प्रवेश गर्नुभयो। निजी स्तरबाट सञ्चालित इमेज च्यानलमा आबद्ध हुनुभएका अधिकारी अहिले पनि सोही संस्थामा आबद्ध रहेर काम गरिरहनु भएको छ। कृषिमा रुचि राख्ने अधिकारीले विभिन्न निकायमा रहेर कृषिसँग सम्बन्धित वृत्तचित्रको निर्माण गरिसक्नु भएको छ। कृषिमा सफल भएका उद्यमीको वृत्तचित्र निर्माणमा लाग्दा अधिकारीको मन पनि कृषिमा झुल्न गयो। कृषिमा सफलता हात पारेका विभिन्न उद्यमीको प्रेरणा नै अधिकारीको जीवनमा कृषि कर्ममा लाग्नका लागि कोसे ढुङ्गा साबित भयो। एकातिर पत्रकारिता पेसा, अर्कोतर्फ कृषि पेसामा जागेको उत्प्रेरणा। अधिकारी यी दुवै पेसालाई समान तवरले अगाडि बढाउने सोच बनाउनुभयो। फलस्वरूप गएको कार्तिकबाट उहाँको त्यो सोचले सार्थकता पायो। काठमाडौँको चन्द्रागिरीमा उहाँले भैँसी फार्म खोलेर आफ्नो उद्यमशीलताको भोकलाई मेटाउनुभयो। धुलो र धुवाबाट आक्रान्त बनेका काठमाडौँका आम नागरिकलाई शुद्ध दुध खुवाउने एउटा मोहले जन्मिएको उहाँको गाई फार्मबाट धेरै मानिसहरूले शुद्ध दुध खान पाएका छन्, जसबाट आम नागरिक हर्षित देखिन्थे।
धेरै राम्रो यो पेसा त धेरै राम्रो, हामीले खान पाइया मिठो। गाउँघरमा बसे जस्तै हो। हामी त अलिकति यहाँ टाढामा सुइचाटार कलङ्कीदेखि आइन्छ हामी। हाम्रो टोली छ, ठुलो टोली छ हाम्रो, 13 लिटर दुध दैनिक जान्छ हाम्रो टोलीले।
कहाँबाट आउनुहुन्छ?
सुइचाटार शालिग चोकबाट शालिग दैनिक आउने हो हामी दुध लिन।
स्विच कति कति बेला यहाँ दुध लिनको लागि?
मिठो भएर त आइयो, नत्र आज साथीहरू आउनु भएन, अब त्यो पसलको दुध किन्न मन लागेन, म एक्लै पनि आएँ आज।
डेरीको दुध खाइरहनु भएको थियो,
यो दुध डेरीकै दुध खाइरहेको थियौँ, यो दुधले मुख टिप्यो, अब डेरी सेरी गयो।
अहिले यहाँबाट यो
धेरै राम्रो गर्नुभएको छ, हामीलाई पनि सजिलो भयो। अब भैँसीको दुध खान पाइन्थेन काठमाडौँमा, अब पोका दुध खायो, डेरीको खायो, अनुगमन छैन। यो चाहिँ शुद्ध, जे होस् पाउडर पनि हालेको छैन, राम्रो पनि छ, यत्तिकै दिइरहे हुन्छ उहाँले हामीलाई भनेको छौँ हामी त। घरको भैँसीको दुध खाए जस्तै छ यहाँ काठमाडौँमा पनि।
सन्तुष्ट हुनुहुन्छ होइन? कृषि कर्ममा लागेका अधिकारी आफ्नो कामबाट कति पनि विचलित हुनुहुन्न। उहाँलाई आफ्नो कामप्रतिको मोह र सन्तुष्टि निकै देखिन्छ। कामप्रतिको लगाव र समाजप्रतिको निष्ठाले अधिकारीले पाएको सफलता अनुकरण गर्न योग्य रहेको छ।
काठमाडौँ उपत्यका सारा नेपालीको सपनाको सहर अनि कतिपयको भने बाध्यताको सहर हो। यही भूमिमा रहेर शुद्ध दुधको प्यास मेटाउन अहोरात खटिरहनु भएको छ सरोज अधिकारी। पत्रकारिता पेसाले सिकाएको र देखाएको समाजको पर्दाका कारण होस् वा आफ्नो जीवनमा आइपरेका कतिपय उल्झनका कारण अधिकारी कृषि उद्यमशीलतामा सक्रिय भइरहनु भएको छ। अधिकारीलाई कृषि कर्ममा लाग्न मिलेको प्रेरणाको कथासहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। 2063 सालबाट सक्रिय पत्रकारिता पेसामा आबद्ध सरोज अधिकारी अहिले पनि पत्रकारिता पेसामा लागिरहनु भएको छ। अधिकारीको पेसाप्रतिको मोह र त्यसबाट समाजलाई निहाल्ने दृष्टिकोणका कारण उहाँ आज कृषि उद्यमीको रूपमा आफ्नो परिचयलाई फराकिलो बनाउन लागि पर्नु भएको छ। प्रस्तुत छ अधिकारीसँग गरिएको कुराकानी अबको क्रममा।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समयसम्म पत्रकारिता पेसामा आबद्ध हुनुभयो र पछिल्लो समय चाहिँ कृषि उद्यममा जोडिनु भएको छ। यो प्रेरणा कहाँबाट मिल्यो?
पत्रकारितामा त म अहिले पनि छु, अहिले पनि म पत्रकारै हो। म आजै बिहान मात्रै पनि म इमेजको रेडियोमा बोलिरहेको थिएँ, टेलिभिजनमा रिपोर्टिङ गरिरहेको थिएँ। मलाई यो तपाईँले एकदमै मिठो कुरा पनि सोध्नुभयो, पत्रकारिताबाट यहाँ कसरी तपाईँ आइपुग्नुभयो भनेर। मैले यो डकुमेन्ट्री, अलिअलि डकुमेन्ट्री पत्रकारितामा रहँदाखेरि मैले अलिअलि डकुमेन्ट्रीको पनि काम गरेँ। म धेरै रिमोट एरियामा पनि पुगेको छु, मुलुकको दूरदराजमा पुगेको छु। त्यहाँ पुगेर रियल कृषकले कसरी गरिरहेछन् पनि हेरेँ मैले। अहिले तपाईँ हामी पत्रकारिता गर्दा त थाहा छ, बिचौलिया कृषक छन् एक खालका, त्यो बिचौलिया कृषकले कसरी गरिरहेका छन् पनि हेरेँ। र साँच्चै कृषक अब यसलाई चाहिँ उद्यम बनाउनुपर्छ भनेर लागेका मान्छेहरूसँग पनि मैले, कृषकहरूसँग पनि मैले भेट्ने अवसर पाएँ। त्यो भेट्दै जाँदाखेरि मलाई के लाग्यो भने यो पेसा चाहिँ वास्तवमा एउटा स्थापित गराउनुपर्छ र यो पेसालाई एउटा सम्मानित पेसाको रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने मलाई त्यो काम गर्दा गर्दै म जहाँ जहाँ पुगेँ त्यहाँ पुग्दा पुग्दै मलाई चाहिँ त्यो एउटा दिमागमा एउटा कुनामा बसिरहेको थियो। र पछि अब के गर्ने त, अब अलिअलि म पोलिटिक्समा पनि इन्भल्भ छु, पत्रकारितामा पनि इन्भल्भ छु, अब के गर्ने भनेर सोच्दा सोच्दै चाहिँ होइन अब कृषि पेसा गर्नुपर्छ, अब ठुलो लगानी गरेर हामीले केही गर्न सक्ने परिस्थिति छैन, अब तत्काल अलिअलि लगानी गर्ने, सानो सानो लगानी गर्ने, तत्काल रिटर्न केबाट प्राप्त हुनसक्छ भनेर सोच्दाखेरि चाहिँ मैले यो कृषि नै देखेँ। तरकारी गर्ने कि पशुपालन गर्ने कि भन्नेमा मैले फेरि आफूले केही समय सोचेँ। अनि सोच्दै जाँदाखेरि होइन म चाहिँ अब काठमाडौँमा धेरै ठाउँमा गाई पालन भन्ने सुनिएको छ, तर भैँसी पालन काठमाडौँमा कमै छ। अब म चाहिँ यो भैँसी पालन गर्छु र भैँसीको दुध चाहिँ म बेच्छु, शुद्ध दुध म खुवाउँछु भन्ने परिकल्पनाका साथ म चाहिँ यो भैँसी पालनमा आबद्ध भएँ। यसमा मेरो अलिकति भैँसी नै किन भन्ने कुरामा चाहिँ मेरो अलिकति मेरो आफ्नै व्यक्तिगत अनुभव पनि छ। मेरो दुइटै नानी बाबु दुईजना छन्, उनीहरू चाहिँ बेस्ट फिडिङ एकदमै कम मात्रै भयो। त्यो भएपछि अब दुध त खुवाउनु पर्यो, दुध त खुवाउनु पर्यो भनेपछि मैले डेरीको दुध लिएर आएर मैले परीक्षण पनि गरेर हेरेँ। दुध खुवाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने एकचोटि मेरो बुवाले घरबाट दुध लिएर आउनु भएको थियो, भैँसीको दुध लिएर आउनु भएको थियो। हामी त कृषकको छोरो, गाउँमा पनि भैँसी पालेर बसेका थियौँ। बुवाले लिएर आउनु भएको थियो। त्यो बुवाले लिएर आएको भैँसीको दुध कचौरामा अलिकति हालेँ र मैले डेरीबाट किनेर लिएर आएको दुध मैले अलिकति कचौरामा हालेँ र मैले दुध फाट्छ भन्ने मैले सुनेको थिएँ, अमिलो पऱ्यो भने दुध फाट्छ भन्ने सुनेको थिएँ। त्यो डेरीको दुधमा मैले झन्डै एउटा कागती हालेँ, त्यो दुध फाटेन। र बुवाले घरबाट लिएर आउनु भएको दुधमा चाहिँ मैले एक थोपो दुई थोपो के त्यस्तै मात्रै परेको थियो, त्यो दुध फाट्यो। अनि मैले सोचेँ कम्तीमा पनि कुनै न कुनै केमिकल युज नभएको भए त यो दुध त यसरी नफाट्नु नपर्ने, केमिकल युज नभएको दुध चाहिँ फाटिसकेको छ। दुधको सामान्य नियम पनि अमिलो हाल्दा फाट्छ भन्ने नै हो, तर त्यो नफाटिसकेपछि मैले यो के खुवाइरहेको रहेछु भन्ने हिसाबले पनि मलाई अहिले यो यहाँसम्म आइपुग्नको लागि चाहिँ शुद्ध दुध कम्तीमा मैले व्यवसाय गर्न सकिनँ भने पनि मेरो परिवारले भने पनि खान्छ भनेर प्रारम्भ गरेको। अब आज त तपाईँ यहाँ आइपुग्दा देखिहाल्नुभयो, अहिले पनि भिड छ म कहाँ होइन, बिहान बेलुकै दुध लिनलाई सबै मान्छे यहीँ आउनुहुन्छ। म खुसी छु। पत्रकारितालाई पनि म अब स्थायित्व नै दिइरहन्छु, म पत्रकारितामा पनि रहिरहन्छु र म फार्मिङमा लाग्नलाई पनि म आफू पनि लागिरहेको छु, म सन्तुष्ट छु। म फार्मिङमा लाग्नलाई अरू धेरै मानिसहरूलाई पनि आग्रह गर्छु, यसमा सम्भावना पनि छ, अवसर पनि छ, चुनौती पनि छ, केही केही चुनौती पनि छ र चुनौतीलाई त हामीले पार गर्दै जाने हो। पत्रकारिता गर्दा नि चुनौती छ, अरू व्यवसाय गर्दा पनि चुनौती छ, कृषिमा पनि चुनौती छ, तर चुनौतीलाई जित्न सकिन्छ, त्यो इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यो मेरो अहिले मैले धेरै लामो समय त भइसकेको छैन, 4 महिना मैले पार गर्दैछु। यो 4 महिनाले मलाई त्यो सिकाएको छ।
4 महिनामा तपाईँले यो जुन सङ्कल्पका साथ यी विभिन्न कारणहरू पनि भन्नुभयो, यो पेसामा संलग्न हुनुका विभिन्न पक्षहरूलाई पनि तपाईँले उजागर त पारिहाल्नुभयो र यो 4 महिनाको अवधिमा पशुपालन, भैँसी पालनमा लागेर तपाईँले जसरी परिकल्पना गरेर भैँसी पालन गर्नुभयो, दुध बेचिरहनु भएको छ, त्यसबाट चाहिँ आफूलाई चाहिँ कस्तो आभास भइरहेको छ, के महसुस गर्नुहुन्छ?
मलाई कस्तो लागिरहेछ भनेदेखि यो एउटा पेसा नै बनाएर पनि लाग्न सकिने रहेछ। मैले पत्रकारिता छोडेर, मलाई कोही कोही बेला चाहिँ लाग्छ पत्रकारिता छोडेर म चटक्कै यसमै मात्रै लागौँ कि क्या हो, यही भयो भने बरु मेरो आर्थिक समुन्नति हुन्छ कि भन्ने पनि लाग्छ। हामीले त हाम्रो देशको पत्रकारिताको स्थिति हामीले बुझेका छौँ। अनि कोही कोही बेला मलाई लाग्छ मलाई जति स्थापित गरायो, म यहाँसम्म जहाँबाट आइपुगेँ त्यो मेरो सम्पूर्ण ब्याकग्राउन्ड भनेको त पत्रकारिता नै हो भन्ने लाग्छ। यस अर्थमा मैले के जोड्न चाहिरहेको छु भनेदेखि यो मैले जे पेसा गरेँ र 4 महिनाको अनुभवले मलाई जे देखाइरहेको छ यो हेर्दाखेरि आर्थिक रूपले हामी 20,000 कमाउनका लागि, 40,000 कमाउनका लागि हामी जुन विदेशमा जाने हाम्रो एउटा प्रवृत्ति नै बनिसकेको छ, त्योलाई चाहिँ निरुत्साहित गर्नका लागि र तपाईँले विदेशमा खाडी मुलुकमा गएर कमाउने त्यो मूल्य कमाउनका लागि चाहिँ तपाईँले यहाँ त्यति मेहनत पनि गर्नु पर्दैन। आफ्नै घरमा आफ्नै छोरछोरीसँग खेल्दै उनीहरूलाई चाहिँ राम्रो बाटोमा लगाउँदै आफू उनीहरूको अभिभावकत्व ग्रहण गर्दै र यो काम गरेर पनि दैनिक जीविकोपार्जन गर्न सकिन्छ, योबाट सम्भव छ भन्ने चाहिँ मेरो बुझाइ छ। तर यसमा एक दुईवटा मैले अघि भने नि चुनौतीको कुरा पनि गरेँ, एक दुईवटा समस्या चाहिँ छन्। अहिले तपाईँ हामी यहाँ मान्छे अहिले भनौँ न, म आफै त 24 आवरमा गोठमा बस्न सम्भव पनि छैन, म भ्याउँदिनँ पनि। तर मैले काम गर्नलाई मान्छे नपाएर यति धेरै दुःख पाइरहेको छु कि अब त्यसको त्यो उनै छैन क्या। अब मान्छे के भन्छ भने अब बरु यही काम गर्नु परे पनि विदेशमा गएर मलाई नदेख्ने ठाउँमा गएर कसैले पनि नभेट्ने ठाउँमा मेरा गाउँका मान्छेले थाहा नपाउने ठाउँमा गएर गर्छु भन्ने खालको मनोविज्ञान अहिले पनि हामी कहाँ छ। कृषिलाई चाहिँ अलिकति त्यो यो इज्जतसँग तुलना मानिसहरूले गरिरहेका छन्, यो इज्जतसँग तुलना गर्ने चिज होइन, यो पनि एउटा पेसा हो भनेर स्थापित गर्न सकियो भने चाहिँ योबाट मैले भने आर्थिक उपार्जन गर्नलाई प्रशस्त सम्भावनाहरू छन्। म चाहिँ यो 4 महिनाको अनुभवले मलाई चाहिँ निराशातिर होइन कि उत्साहतिर धकेलिरहेको छ आर्थिक रूपमा पनि। र म कहाँ जति दुध लिन आउनुहुन्छ दिनको 150 जना जति मानिसहरू म कहाँ भिजिट गर्नुहुन्छ। तपाईँ अहिले आउनुभयो कलङ्कीबाट लगभग यो 2.5 किलोमिटरको दूरीमा छ। कलङ्कीभन्दा पनि उतापट्टि तपाईँको सोल्टी मोडदेखिबाट म कहाँ दुध लिन आउनुहुन्छ। बिहान मर्निङ वाक गर्न आउनेहरू र बेलुका दुधै लिन आउनेहरू चाहिँ दुध लिन आउनुहुन्छ। उहाँहरू सन्तुष्ट हुनुहुन्छ। उहाँहरूको सन्तुष्टिसँग आर्थिक उपार्जनका दृष्टिले मात्रै होइन, उहाँहरूको सन्तुष्टिसँग चाहिँ आफ्नो पनि सन्तुष्टि जोडिँदो रहेछ। उहाँहरू आउनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ बाबु, आमा पुस्ताका मान्छे आउनुहुन्छ, बुवा पुस्ताका मान्छे आउनुहुन्छ, मभन्दा अलिकति जुनियर पुस्ताका आउनुहुन्छ, कलिग पुस्ताका मान्छेहरू आउनुहुन्छ र उहाँहरूले आएर भन्नुहुन्छ एकदम राम्रो गर्नुभएको छ, यो धेरै दुःखको काम हो, दुःखको काम भए पनि हामीलाई शुद्ध खुवाउनु भएको छ, राम्रो खुवाउनु भएको छ, हामी खुसी छौँ भन्नुहुन्छ। मलाई त्यो सम्झिँदाखेरि चाहिँ एकदमै एकदमै धेरै म आफूलाई प्राउड फिल गर्छु, म आफूलाई एकदम खुसी र आनन्दित सम्झन्छु।
कति छन् अहिले फार्ममा, कति भैँसी पाल्नु भएको छ?
अहिले चाहिँ मसँग दुध दिने भैँसी नै 20वटा छन् र त्यसका पाडापाडीहरू अर्को 20वटा छन्। र अब मैले चाहिँ अलिकति सोचिरहेको छु कि यसलाई अलिकति विस्तार गरेर लानुपर्छ, अझै बढाउनुपर्छ। अहिले पनि म कहाँ दुध लिन आउनेहरू 5-7 जना 5-7 जनाको दरमा फर्किरहनु भएको हुन्छ। उहाँहरू भैँसी दुहुने समय मेरो 3:30-4 बजीबाट मात्रै म बेलुका भैँसी दुहुन्छु, तर उहाँहरू 2 बजीदेखिबाट आउनुहुन्छ, दुध पाइँदैन भनेर। यस हिसाबले पनि मैले अलिकति यसलाई विस्तार गरेर म कहाँ जुन विश्वासका साथ आम उपभोक्ताहरू आइरहनु भएको छ उहाँहरूको विश्वासलाई जित्नका लागि पनि मैले अलिकति यसलाई विस्तार गर्ने चाहिँ अलिकति सोचाइ राखिरहेको छु र त्यही अनुसार मैले अहिले कन्स्ट्रक्सनको काम पनि यहाँ फार्ममा भइरहेछ। ठिकै छ, राम्रै छ, राम्रै चलिरहेछ भन्ने नै लागिरहेछ।
यो सुरुवातमा चाहिँ कतिवटा भैँसीबाट सुरु गर्नुभएको थियो तपाईँले?
मैले कार्तिक 2 गते मैले 2वटा भैँसी हालेँ। त्यसपछि 2वटा भैँसी हालेपछि मलाई डर लागिरहेको थियो, यो चाहिँ मेरो दुध बिक्री हुन्छ कि हुँदैन, अब यो 2वटा मात्रै पालेर यसलाई चाहिँ नथपिकन आफै खाएर सक्ने हो कि भन्ने पनि मलाई लागिरहेको थियो। तर दिन बित्दै जाँदाखेरि त्यो 2वटा भैँसी लिएर आएकै दिन पनि म कहाँ दुध रहेन। त्यसपछि मैले अर्को दुईवटा थपेँ एक हप्ताभित्रैमा, त्यसपछि पनि रहेन। अनि त्यसपछि मैले अर्को चारवटा थपेँ, त्यसपछि पनि रहेन। अनि त्यसपछि चाहिँ ममा पनि अलिकति उत्साह आयो, फेरि अर्को चारवटा थपेँ। अनि त्यो अर्को चारवटा थपिसक्दाखेरि मसँग 12वटा भैँसी भयो। अनि त्यसपछि चाहिँ मैले गएर एकैचोटि मैले 8वटा भैँसी लिएर आएँ। र त्यो चाहिँ एउटा विस्तारित गर्दै जाँदाखेरि मलाई कुनै पनि दिन दुध कहाँ बेच्ने होला, म डेरीमा जाने कि नजाने भन्ने मलाई त्यो कहिले पनि समस्या रहेन। र मलाई लाग्छ मेरो मेहनतका हिसाबले मलाई अझै पनि त्यो कस्ट, मैले जुन कस्टमा दुध बेचिरहेको छु, हामी डेरीमा तपाईँको फ्याट निकालेको दुधकै 90, 92, 95 रुपियाँ तिरेर खाइरहेका हुन्छौँ। मैले म कहाँ चाहिँ 1 लिटरको 110 रुपियाँको दरले बेचेको छु। र मलाई भन्नुहुन्छ कहिलेकाहीँ जिस्किने क्रममा जे जे भनेर बोल्नुहुन्छ उहाँहरूले, कहिले चाहिँ यो माछोले खाने दुध होइन, हामीलाई चाहिँ बाछोले खाने दुध दिनुहोस् भन्नुहुन्छ। अनि म जिस्किन्छु, तपाईँहरूलाई त्यस्तो लागेको छ र भने, होइन भाइ हामीले रेला गरेको अथवा दाइ रेला गरेको, साथी रेला गरेको भन्नुहुन्छ। एकदमै रमाइलो इन्भाइरोमेन्टमा अहिले जतिसम्म भैँसी मैले विस्तार गर्दै गएको छु, थप्दै गएको छु, त्यसमा चाहिँ मेरो दुध उठिरहेको छ। मलाई एक प्रकारले भन्ने हो भनेदेखि उहाँहरूले त्यो माया पनि दिइरहनु भएको छ र उहाँहरूलाई पनि मैले गुणस्तरीय दुध खुवाइरहेको छु। अहिले काठमाडौँमा तपाईँ शुद्ध दुध खानका लागि कि आफैले गाईबस्तु पाल्नुपर्छ। हामीले देखिरहेका छौँ बिच बाटा लिएर गएर पनि दुध बेच्नेले पानी हालेर लिएर गएर दुध खुवाइरहेको परिस्थितिमा अहिले पाउडर मिसाउने, विभिन्न केमिकलहरू मिसाउने जुन आइरहेको छ, यसमा चाहिँ मैले शुद्ध दुध खुवाउन पाएको छु। यसको लागि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र यसमा म एकजना मान्छे, अघि तपाईँले एउटा प्रेरणाको उसमा मैले छुट्याइहालेको छु, एकजना यो चाहिँ अहिले कृषि मन्त्रालयको विज्ञको रूपमा पनि हुनुहुन्छ, एकजना सहसचिव योगेन्द्र कार्की भन्नुहुन्छ। उहाँले पनि यो एउटा साँच्चै मैले कृषिमा लाग्नुपर्छ भनेर एउटा प्रोत्साहन गर्ने मान्छे पनि मैले सरकारी मान्छे कमै भेटेको छु मैले रिपोर्टिङ गर्दा। त्यसमध्ये उहाँ पनि एउटा चाहिँ होइन है कृषिमा चाहिँ केही न केही गर्नुपर्छ भनेर त्यो चेतना भएको, त्यो चाहिँ अलिकति यसलाई चाहिँ कृषिलाई चाहिँ आधुनिक र व्यवसायीकरण गर्नुपर्छ भन्ने खालको लाइनबाट पनि उहाँले मलाई बेला बेलामा यसो झकझक्याउने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि मलाई अलिकति यता लाग्नलाई अलिकति उत्साह पनि प्रदान गरेको छ।
अहिले दैनिक तपाईँको फार्मबाट कति लिटर दुध उत्पादन हुन्छ?
अहिले लगभग 150, 40, 50को अब त्यो सधैँ एउटै लेभलको दुध हुँदैन, त्यो कसरी खानेकुरामा पनि भर पर्दो रहेछ वस्तुमा।
समग्रमा
तर 150 लिटरको हाराहारीमा बिहान र बेलुका गरेर मैले दुध चाहिँ
दुई टाइम गरेर 150।
दुई टाइम गरेर 150 लिटरको हाराहारीमा दुध चाहिँ अहिले उपभोक्ताले प्रयोग गरिरहनु भएको छ।
तपाईँले दुधको मूल्यको पनि कुरा गर्नुभयो, 110 रुपियाँमा चाहिँ तपाईँले शुद्ध भैँसीको दुध आफ्नो फार्मबाट बेचिरहनु भएको छ। दुध बेच्नको लागि 150 लिटर दुध यहीँबाट मात्रै सम्भव छ कि अन्त कतै रहेको बेलामा कतै लग्नुहुन्छ के छ?
मैले तपाईँलाई अघि पनि जोडेँ, म कहाँ दुध पुग्दैन। बिहान पनि अब अलिकति यो मैले अघि पनि भनेँ नि, सोल्टी मोडदेखिबाटै आउनुहुन्छ यहाँ दुधै लिनका लागि भनेर। बेलुका पनि तपाईँहरूले पनि भिड देखिसक्नुभयो, अझै केही मान्छेहरू फर्किनुहुन्छ दुध नपाएर। भनेपछि मैले बाहिर दुध लाने बारेमा अहिलेसम्म सोच्नु नै परेको छैन। डेरीहरू आउनुहुन्छ म कहाँ, बरु डेरीहरू आएर भन्नुहुन्छ मलाई दिनुहोस् तपाईँको दुध भन्नुहुन्छ। अनि होइन म त अब मैले यहाँ यसरी दिइरहेको छु, अब तपाईँहरूले यहाँबाट लिएर गएर फ्याट काटेर दिनुहुन्छ। म त हेर्नुहोस् यो सोचेर मैले अघि जे भनेँ नि त्यो सोचेर म चाहिँ डेरीको दुध खान हुँदैन, यसरी खानुपर्छ भनेर भैँसी पाल्न थालेको मान्छे म त जति दिन सक्छु यही क्वालिटीको दुध खुवाउँछु। बरु नसक्दाखेरि मलाई घाटा लाग्ने स्थिति भयो भने म यहीँ आउने उपभोक्तालाई भन्छु, म चाहिँ बरु 10 रुपियाँ म तपाईँहरूलाई दुधको मूल्य वृद्धि गर्छु भनेर भन्छु। म चाहिँ तपाईँहरूलाई अहिले दुध उपलब्ध गराउन सक्ने परिस्थितिमा छैन भनेर मैले उहाँहरूलाई भनेको हुन्छु। अहिलेसम्म मैले मेरो भाग्यले पनि मलाई साथ दिएको होला, सायद भगवान्ले पनि, अब हामी भगवान्प्रति आस्तिक पनि छौँ, भगवान्ले पनि सुन्नुभएको होला। मलाई चाहिँ कम्तीमा पनि अब मेरो आफ्नो कर्मले पनि मलाई त्यहाँ पुर्यायो भन्ने लाग्छ। अहिलेसम्म मैले दुध कहाँ बेच्ने भनेर मैले सोच्न परेको छैन, कसरी बेच्ने भनेर पनि सोच्नु परेको छैन। बाहिर लाने बारेमा त मैले त्यति धेरै चिन्ता नै गरेको छैन, सोचेकै छैन।
हामीले आर्थिक आर्जनको पनि कुरा गऱ्यौँ। दैनिक रूपमा दुध बेचिरहँदाखेरि तपाईँले क्यास कारोबार गर्ने त हामीले पनि अहिले अघि देखिहाल्यौँ। त्यो गरिरहँदाखेरि 110 रुपियाँ लिटर भैँसीको दुध बेचिरहँदाखेरि कति नाफा बस्ने रहेछ, के नाफा घाटा के कस्तो रहेछ अहिलेसम्म यो 4 महिनाको अवधिमा के अनुभव गरिरहनु भएको छ?
एकदमै एकदमै तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो, महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो। यो के हुने रहेछ भने मान्छेलाई चाहिँ हामीले बाहिर हामीले स्टोरी गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ एकदम राम्रो भइरहेको छ, वर्षमै करोडौँ कमायो अथवा लाखौँ कमायो भन्ने खालको ढङ्गबाट जसरी समाचार आइरहेका हुन्छन्, त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ त्योलाई विश्वास गरिहाल्ने स्थिति चाहिँ रहन्छ। मेरो अनुभवले चाहिँ त्यो बताउँछ। तपाईँ भैँसीले कति दुध दिन्छ भन्नेमा भर पर्छ। 4 लिटर दुध दिने छाकमा 4 लिटर दुध दिने भैँसीको दिनको 8 लिटरको दरले तपाईँले हिसाब गर्नुभयो भने लगभग 400 रुपियाँको हाराहारीमा, 400-450 रुपियाँको हाराहारीमा त्यो भैँसीलाई नै तपाईँले प्रयोग गर्नुपर्छ। भनेको तपाईँले 50%
भैँसीको लागि लगानी गर्नु।
लगानी, 50% भैँसीका लागि लगानी गर्नुपर्छ, 50% तपाईँसँग बचत हुन्छ। त्यो 50% बचत भनेको चाहिँ के हो भने फेरि तपाईँले लाखौँ इन्भेस्ट गर्नुभएको हुन्छ नि। एउटा भैँसी नै मेरो फार्ममा रहेको कुनै पनि भैँसी 1,20,000 भन्दा कमका छैनन्। 1,20,000देखिबाट 1,60,000-70,000सम्मका भैँसी छन्। त्यसको लगानी तपाईँले जोड्नुभयो भनेदेखि त्यस्तो धेरै एकदमै उत्साही हुने गरी प्रफिट छैन, तर फेरि निराश हुने गरी यो चाहिँ बराबर मात्रै छ भन्ने गरी पनि छैन। यसमा हामीले दुःख गर्दाखेरि अलिकति मार्जिन राख्न सकिन्छ। अब तपाईँले वस्तुलाई के खुवाउनुहुन्छ भन्नेमा पनि भर पर्छ। तपाईँले राम्रो दाना खुवाउनु भयो, मैले त अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले त त्यो चाहिँ दाना बिहान बेलुकै पकाएर दाल, ढुटो, अनि त्यसपछि गएर चाहिँ पिठो, अनि त्यो चाहिने न्युट्रिसन जति हो ती सबै चिजहरू मैले पकाएर अहिले वस्तुहरूलाई बिहान बेलुका दुई टाइम खुवाइरहेको छु। अनि त्यसपछि तपाईँले पराल खुवाउनु पर्यो, अझ म कहाँ त घाँसको सम्भाव्यता छैन, अझ घाँस भएदेखि अझै राम्रो, अझै घाँस खुवाउनु पर्यो। त्यो सबै लगानी गर्दाखेरि तपाईँको 50% चाहिँ तपाईँले राम्रोसँग व्यवसाय गर्छु, राम्रोसँग वस्तु पाल्छु भन्नु भने 50% चाहिँ तपाईँको त्यहाँ इन्भेस्ट हुन्छ र 50%बाट तपाईँको लगानी र तपाईँले लिने इन्कम चाहिँ त्यो बाँकी 50%बाट हुन आउँछ।
यो 20वटा भैँसी पालिरहँदाखेरि 4 महिना तपाईँले बिताइ पनि सक्नुभयो। मासिक रूपमा हामीले सरदर हिसाब किताब गऱ्यौँ भने कति जति तपाईँलाई चाहिँ प्रफिट बस्ने रहेछ, के रहेछ?
अहिले मैले हेर्दाखेरि अब सरदर मेरो 4-4.5 लाख रुपियाँको चाहिँ मेरो इन्कम हुन्छ त्योबाट, र मैले लगभग 2.5 लाख, 2 लाख 2.5 लाखको हाराहारीमा चाहिँ मेरो त्यसमा खर्च भइरहेको स्थिति छ। अब त्यो चाहिँ अब एक्ज्याक्ट मैले अहिलेसम्म त्यो चाहिँ अब किनभने मेरो सिङ्गल भएको कारणले गर्दाखेरि पनि मैले अब एक्ज्याक्ट कति नै हुन्छ भनेर एकदमै त्यो लिटर हिसाब गरेर र रुपियाँ हिसाब गरेर त मैले निकालेको छैन। सरदरमा मलाई के लागिरहेको छ भने त्यही 50%कै रेसियोमा त्यो काम भइरहेको छ।
भनेपछि मासिक 2 लाख रुपियाँ चाहिँ सहज रूपमा नै आम्दानी गरिरहनु भएको छ।
अब कोही बेलामा सहजै 2 लाख नहोला। अब अस्ति पानी पऱ्यो, पानी पर्दाखेरि भैँसीको दुध तपाईँलाई मैले अघि भने 1.50को हाराहारीको कुरा गरेँ, कुनै दिन 60 दोइयो होला, तर मैले त्यो बेलामा चाहिँ लगभग तपाईँको 120 लिटरको हाराहारीमा मात्रै मैले सेल गर्न पाएँ, किनकि चिसोमा तपाईँको भैँसीको दुध घट्ने रहेछ। मलाई त अहिले यो अनुभवले सिकाउँदैछ। अब गर्मी बढ्दै जाँदाखेरि अलिकति भैँसीको दुध पनि बढ्दै जान्छ भन्ने छ। त्यसले गर्दाखेरि अब ठ्याक्कै एक्ज्याक्ट यति नै भन्ने त होइन, त्यही तपाईँको कहिलेकाहीँ चाहिँ 55% खर्च होला, कहिलेकाहीँ 55% बचत होला, त्यसकै रेसियोमा लगभग आम्दानी चाहिँ हुने स्थिति छ।
हामीले यति लामो कुराकानी गऱ्यौँ, तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको कामको पनि कुरा गऱ्यौँ। हामी अन्तिममा पनि छौँ। अन्तिममा नेपालमा रोजगारीको सम्भावना नदेखेर तपाईँ एउटा पत्रकारिता ब्याकग्राउन्डको पनि हुनुहुन्छ। हामीले दैनिक जसो यसको रिपोर्टिङहरू पनि गरिरहेका छौँ। हजारौँ युवाहरू विदेश गइरहनु भएको छ रोजगारीको सिलसिलामा। नेपालमा नै रोजगारी सिर्जना गर्नको लागि र कृषि प्रधान देश नेपालमा नै युवालाई अडाइराख्नको लागि चाहिँ सरकारी पक्षबाट के गर्नुपर्छ र युवाले पनि नेपालमै बसेर काम गर्नको लागि के गर्नुपर्छ भनेर कस्तो सुझाव दिनुहुन्छ?
अलिकति झन्झट छ। यो झन्झट चाहिँ के का लागि भने म यो किन गर्ने, मैले हिजो गाउँमा यही गर्न छोडेर म सहर आएको, फेरि म किन यही गर्ने, मेरो बाबुबाजेले यही गरे म किन गर्ने भन्ने खालको मानसिकता चाहिँ हामीले हटाउन जरुरी छ। यसमा लाएर गर्न चाहियो भने गर्न सकिन्छ। र यो विदेश गएर यति धेरै दुःख गरेर अब ज्यानकै रिस्क छ, हामीले देखिरहेका छौँ। 7औँ 8औँ हजार चाहिँ 2-3 वर्षको पिरियडमा कफिनका बाकसमा चाहिँ लासहरू भित्रिरहेका छन्। यस्तो स्थितिमा बाहिर जानुभन्दा यहीँ बसेर काम गर्न सकियो भने र राज्यले लिएर आएका यी जति पनि योजनाहरू लिएर आइरहेको छ यसलाई कागजमा मात्रै सीमित नराखेर साँच्चै फिल्डमा उत्रेर कृषकका लागि गर्ने वातावरण बन्यो भनेदेखि मलाई लाग्छ यसबाट चाहिँ यो कृषिबाट चाहिँ मुलुकलाई पनि आत्मनिर्भर बनाउन सकिन्छ, नेपाली अर्थतन्त्रलाई पनि निकै उच्च स्तरमा पुर्याउन सकिन्छ। अहिले भन्नुहोस् न, हामीसँग त उत्पादन के छ र? हामी त सियो पनि बाहिरबाट लिएर आउने हो, खाने चाउचाउ पनि लगभग बाहिरबाटै लिएर आउने, त्यो बनाउने पिठो सिठो पनि सबै बाहिरबाटै लिएर आउने हो, आलु पनि बाहिरबाट लिएर आउने हो, चामल पनि बाहिरबाट लिएर आउने हो, दुध पनि बाहिरबाट लिएर आउने हो। भनेपछि हामीले कम्तीमा दैनिक जीवनमा उपभोग हुने वस्तु आफैले उत्पादन गरेर आत्मनिर्भर बनाउन सकियो भने मुलुकको अर्थतन्त्र पनि निकै बलियो हुन्छ। र यस मामिलामा चाहिँ राज्यले अलिकति ध्यान दियो र अहिले जसरी चाहिँ हजारौँको सङ्ख्यामा दैनिक बाहिर जानेको सङ्ख्या बढिरहेको छ, यसलाई रोक्नका लागि यी कामहरूमा चाहिँ अलिकति प्राथमिकीकरण गरेर फिल्डमै उत्रेर तिमीलाई चाहिँ साँच्चै राज्यले गरिदिन चाहेको छ, तिमीलाई चाहिँ सहयोग गरिदिन चाहेको छ, तिमी गर भनेर उन्नत जातका भैँसीहरू भित्र्याइदिने, उन्नत जातका गाईहरू भित्र्याइदिने, उन्नत जातका बिउ बिजनहरू भित्र्याइदिने र त्यो चाहिँ त्यो माटो सुइटेबल छ कि छैन भनेर परीक्षणहरू गरिदिने, त्यो त एउटा कृषकले गर्न सक्दैन नि। त्यस्ता ठुल्ठुला कामहरू चाहिँ कम्तीमा राज्यले गरिदियो र त्यसलाई चाहिँ अलिकति सहयोग गर्यो भने मलाई लाग्छ मुलुक पनि आत्मनिर्भर बन्न सक्छ र उत्पादन पनि वृद्धि गर्न सकिन्छ र यसले समग्रमा नेपालको अर्थतन्त्रमै सुधार ल्याउन सकिन्छ। म फेरि पनि अन्त्यमा आग्रह गर्छु, यो विदेश जाने धन्दा छोडेर कम्तीमा पनि आफ्नै देशमा आफ्नै छोराछोरी, आफ्नै आमा बुवा, आफ्नै श्रीमतीसँग यहीँ बसेर आफ्नै दाजुभाइ दिदीबहिनीसँग चाडबाड मान्दै काम गर्ने वातावरण बनाउनका लागि मैले चाहिँ मेरो अनुभवले, यो 4 महिनाको अनुभवले सम्भव छ भन्छ र यही कुरा म आम नागरिकलाई, यो टेलिभिजन हेरिरहनु हुने सम्पूर्णलाई म सेयर गर्न चाहन्छु। यो महत्त्वपूर्ण तपाईँले चाहिँ एउटा सन्दर्भ जोडेर यहाँसम्म आइदिनु भयो, आफ्ना कुरा राख्ने एउटा अवसर पनि प्रदान गरिदिनु भयो। तपाईँलाई पनि एकदमै विशेष धन्यवाद। यो टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम गुड स्टोरी सकियो। तपाईँको टोल समाजमा पनि गुड स्टोरी बन्न लायक कुनै जानकारी भए हामीलाई सम्पर्क गर्नुहोला। हामी कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।